क्यामेरामा त अहिले म हेर्नु नि यहाँ सुतिराखेको बेलामा हजुरलाई यसो गरिराखेको थिएँ कि हेरिरहेको थिएँ।
ए प्रभु, सुत्नु त म पनि सुत्यो भयो।
बिजोग तरिकाले सुतिरहेको छु।
हजुर,
बिजोग तरिकाले सुतिरहेको छु रोबिन जि यहाँ, त्यही भनेर।
त्यो विषयको सोच्न बाध्य बनाउनु भयो यार।
लाइभमा खेल्नु न, म यहाँ एकदम बिजोग तरिकाले सुतेछु कि त्यही भनेर।
यार मान्छेले के सोध्छ यार।
म त मरेँ हो।
जुलियाना।
जुलियाना त भएर बाक। ए यार म जान्छु बसाल्ने यार झुलाइ होइन, आउनुहोस् न, के भन्नु, टिपी साइज टाउको देखाएर आउनुहोस्।
आइयो दाइ।
अहिले जुलियाना जस्तै तरिका छ कि त्यही भनेर।
आफ्नो बेच आफै गर्नु यार।
अनि हजुरको लाइभ हेर्छु नि त त्यही भनेर।
गौतम भाइ, गौतमजी welcome. हजुर होइन, के हुने, आउनुहोस् न, नर्मल भएर उठेर आउनुहोस्
होइन म अति अति बिजोग छ हेर्नु, आऊ पक्नु एकछिन नर्मल भएर
यार। आशिका पनि म जाम्की बाँचम यार,
पक्नु, म एकछिन लुगा अलिकति लगाइहालौँ।
फेरि नाङ्गी हुनु जरा भाग। ए प्रभु यार, म कहाँ जाऊँ यार। थ्या
आइयो नि यो म त।
तपाईँले त हाम्रो दर्शकलाई सोच्न बाध्य बनाउनु भयो यार। यत्रो मान्छे कस्तो मान्छेलाई मैले चुज गरेको छु यार, नाङ्गै बसी भन्छन् यार।
होइन होइन
हजुर
बिजोगै त
होइन, त्यस्तो सोच्न हुन्न यार। कस्तो बिजोग हो र भने। साह्रै गर्मी छ क्या हो?
बिजोगै छ। हजुर
साह्रै गर्मी छ क्या हो?
अँ गर्मी धेरै छ कि त्यही भनेर।
राम्रै हुनुहुन्छ त हौ। त्यसो भए किन क्यामेरा एकातिर फर्काउनु भएको?
होइन मलाई यहाँ अलिक बिजोगै छ त्यही भनेर।
केटा बोलिरहेको भन्छ नि यहाँ त।
छैन नि, यहाँ केटा छैनन्, केटा छैनन्।
हजुर, तपाईँ विवाहित कि अविवाहित?
हजुर
तपाईँको बिहे भयो?
मेरो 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 होइन, टिकटकमै पर्सनल कुरा सबै गर्ने।
हजुर
ए दाइ, तपाईँको बिहे भयो सक्यो त, अब कति सोध्नुहुन्छ बिहे भयो भनेर सबैलाई?
होइन, विवाहितलाई विवाहित भन्नुपर्छ। ए बहिनी यार, केटा बोलिरहेको भन्छन् दर्शकले, अनि म केटाहरू गर्नु त
छैन, वरिपरि कतै छैन कि चाहिँ कतै छैन।
होइन। ढाँट्न किन पर्यो यार? विवाहित हो भने विवाहित भन्दा म त भनिरहेको हुन्छु, मेरो छोरी छ, मेरो छोरा छ, बच्चा भनिरहेको हुन्छ त। अब त्यस्तो म त अप्ठ्यारो मान्दिनँ यस्ता कुरा टिकटकमा त यार।
अँ म्यारिड त म्यारिडै हो, तर यहाँ हुनुहुन्न।
केही छैन, त्यही भएर त उत्ता नपरेर बस्नु भएको। आफ्नो ख्याल गर्नुहोस् यार, मच्छरले टोक्ला हौ।
अँ हजुरले खेल्नुहुन्छ कि हुन्न मलाई भन्नु न एकचोटि
के खेल्ने?
गेम।
कस्तो गेम हो? खेलौँला नि, खेलौँला पक्कै पनि।
हजुरले खेल्ने जस्तै गेम के रोबिन जि, हजुरले खेल्ने जस्तै गेम।
होइन न, त्यति अब यसमा त्यति खासै रमाइलो पनि हुन्न यो गेममा, तर रमाइलो स्ट्रगल गर्नुपर्छ। अलिकति सन्चो पनि छैन, भोलितिर सन्चो भने म आउँछु पक्कै पनि।
म आम त भोलि लाइभमा, मलाई अलिकति लाइभमा आउनु पनि कस्तो अड लागिरहेको छ होइन।
अब उता नपर सुतेको हुनुहुन्छ यत्र आउनु।
जोइन गर्न।
शोभा दी नमस्ते। हेलो।
नमस्ते नमस्ते हजुर नमस्ते।
शोभाजी नमस्ते रे।
त्यही त, म पनि त्यस्तै थिएँ, तपाईँ जस्तै थिएँ होइन। म त झन् आउनु पनि मलाई त यति डर लाग्थ्यो कि त्यति बेला होइन। अहिले लाइभ आउँदा आउँदा गरेर।
सुन्नु न, मैले फेरि यस्तो मेरो के छ भने म होइन अलिकति त्यस्तै अब खास यस्तो भनौँ न, भन्न त नमिल्ने, म भन्दिनँ, सायद यहाँ लाइभमा लाखौँ मान्छेले हेरिराख्नु भएको छ, हजारौँ मान्छेले होइन।
हजुर,
जस मेरो एउटा यो टिकटक खोलेको एउटा बाध्यतै भएर खोलेको हो मैले होइन।
कस्तो बाध्यता? टिकटक खोल्न पनि बाध्य चाहिन्छ र भने
जस यसमा केही होइन केही गर्छु भनेर के यसमा लाइफमा केही हुन्छ कि भनेर, तर अलिअलि मैले बोलेको त्यो कन्टेन्टहरू पनि बनिरहेछ। तर नेपालमा खोलेको टिकटक त मोनिटाइज नहुँदो रहेछ नि रोबिन जि है।
सबलाई पैसा कमाउनै भाउतो छ यार।
मलाई चाहिँ दाइ, मलाई चाहिँ साँच्चै भनेको कि यो लाइभ टाइप त्यस्तो उयो पनि लाग्दैन होइन।
होइन यस्तो हो नि त रोबिन जि, पैसा नभइकन केही हुँदैन नि यो संसारमा।
पैसा कमाउने भनेर चाहिँ सोच्दिनँ है टिकटकलाई।
पैसाले मरे मान्छेलाई फिर्ता ल्याउनुहोस् त।
होइन त्यो त हो, तर कुनै कुनै मर्या मान्छेलाई पनि जिउँदो पनि बनाउँछ नि, हेर्नु न डक्टरहरूले यस्तो गरेर उसो गरेर होइन।
मरे मान्छेलाई जिउँदो बनाउँछ पैसाले।
अनि मरेको होइन, मर्न लागेको मान्छेलाई रोबिन जि, मर्न लागेको मान्छेलाई।
You are going against of the nature bro.
हो 100%।
Anyway, यसको अनुहारमा फेसमा आउनु, दर्शकहरूले फेसमा भन्नुभयो कि
फेसमा म लाइभमा आउँछु नि, म फेसमा हेर्नु अघि आएन, म लु कस्तो बिजोग छ त, कसरी आउने रोबिन जि, यत्रो मान्छेले हेरिराख्नु भएको।
ए प्रभु यार, टाउकोमा देखाउनुहुन्छ यार।
लाइभमा म अघि अघि देखाएँ नि, मैले झलक्क आएको थिएँ नि।
तपाईँ लाइभमा नआएपछि म तपाईँसँग कसरी गेम खेल्नु भोलि भन्नुहोस् त?
ल भन्नु त म लाइभमा आइहाल्छु नि।
अझ भिडियोमा आउनु न, म तपाईँसँग दर्शकको बल्ल दर्शकले
अब लाइभमा आउँदाखेरि अलिकति चिटिक्क परेर आउँछु। रुबिनजीको सोमा पनि अलिकति सबैले झलक्कै हेर्छन्, राम्रो देख्छन् कि नहो?
तेरिका यार। अब तपाईँ भिडियोमा आउनु यस्तो गर्नुहुन्छ अनि गेम खेल्ने भन्नुहुन्छ। अब
होइन, म आउँछु लाइभमा त म पुरा डटेर आउँछु।
यसमा पनि त आउन मिल्छ नि, आउनुहोस् के भयो र?
होइन, यसमा त अलिकति यस्तो छ नि, म बिजोग भएर बसेको छु कि त्यही भनेर रुबिनजी।
कस्तो बिजोग रहेछ र, मान्छे सोच्न बाध्य हुन्छ यार।
बाध्य बनाउनु पर्छ, गर्मीको मौसम छ रुबिनजी। अनि
सोच्दा पनि दिमाग हल्लेर आयो मेरो। गर्मीको मौसम बिजोग छ र।
गर्मी, यस्तो गर्मीको मौसममा ल भन्नु त बुझ्छ नि दर्शकहरूले पनि।
ए प्रभु, म कहाँ जाऊँ, बाँचौँ कि के हो म यार। त्यो दिनदेखि मैले टिकटक अपडेट गर्छु क्या मैले। त्यो के बोल्नुहुन्छ यार?
नेपालमा पनि हुन्छ कि रमाइलो रुबिनजी, हामी पनि रमाइलो नै छौँ कि अलिअलि भए पनि।
तपाईँ काठमाडौँमा होइन? श्रीमान कता हुनुहुन्छ? विदेशमा है भनेपछि
विदेशमा होइन, अलिकति विदेशभन्दा पनि टाढै हुनुहुन्छ कि।
के भने बुझिनँ मैले त यार।
होइन, सबै पर्सनल कुरा त के भन्नु र टिकटकमा होइन, त्यही भनेर।
केही छैन। म त श्रीमानको डरले आउन खोज्नु, डर मान्नु भएको हो कि भनेर।
होइन, श्रीमान यहाँ हुनु नै हुँदैन, के को डर, श्रीमान हुनु नै हुँदैन, हुनुहुन्न के श्रीमान?
छातीमा पङ्खा चलाएर बस्यो भन्छ नि त कसले हो। ए दर्शकहरू, रुगा लागेको बेलामा सिकान फ्यारेर गर्छ क्या यार। यो कुरा सुनेर मलाई श्रीमती भेट्न जान मन लागेर कसले हो यो?
गर्मीमा त सबैको श्रीमती नै त्यस्तै गरेर बस्छन् होला नि।
लाज म त बास यार।
होइन, यो प्रकृतिले दिएको कुरा हो, के को लाज मान्नु पर्ने हो र?
लो सुबाजी भोलितिर यसो बोल्दै गर्ला नि त है।
हुन्छ हुन्छ, हस्।
आजलाई तल बस्नुहुन्छ
होइन, म त बस्न त माथि नै बसिरहेको छु।
होइन? क्यामेरा देखाउनु देखाउनु अनुहारमा देखाउनु न के तपाईँको हामी के
होइन, के त आफै यहाँ कहाँ थिचेछ म हेर्नु, हजुरलाई देखेर म कस्तो मेरो त छ नि हातहरू सबै कामेर खुट्टा कामेर कस्तो भइरहेको छ रुबिनजी।
ए बहिनी यार, मलाई फेरि अर्को डिभोर्स गर्न आयो यार।
हात साँच्ची हो त, हजुरलाई देख्न हजुरसँग बोल्न साथै जिब्रो लटपटिने, हात खुट्टा काम्ने, त्यस्तो त्यो भित्रैदेखिबाट त्यस्तो भएर आइरहेको छ कि।
बुतोला खा क्या हो?
काम ज्वरो, हजुरलाई भाइरल ज्वरो लागिरहेको छ, मलाई यहाँ काम ज्वरो आइरहेको छ।
के भन्नुहुन्छ तपाईँ? के काम जुरा, कस्तो काम जुरा फेरि?
बोल्दा बोल्दा के रुबिनजी, बोल्दा बोल्दा बिग फ्यान हो नि त हजुरको।
तपाईँ फ्यान भयो के? यो फ्यान चाहिँ जति जोस्
अब म फ्यान भएर हजुरलाई शीतल हुन्न होला के भन्नु?
फेरि अब यहाँ शीतल, यहाँ उत्तानो पङ्खा लगाएर के भइरहेको बहिनी? यो मेरो टिकटक लाइभ हो कि यो मतलब यो मतलब पहिला शक्ति कपुरको फिल्म,
नभन्नु नभन्नु, टिकटक लाइभ हो कि अरू केही नभन्ने, मैले बुझेछु त्यो कुरा, हजुरको सुनिरहेको छु मैले।
यो टिकटक लाइभ हो कि यो शक्ति कपुरको भूतको फिल्म हो? यो
गुड। आज कहाँबाट शक्ति फिल्मको भूतको फिल्म भन्नुभयो, नै त भन्दा अर्कै भन्नुहुन्थ्यो नि।
शक्ति कपुरको पहिला पहिला फिल्ममा, भूतको फिल्ममा यस्तै यस्तै छाडा हुन्छ क्या।
तर हाम्रो त धेरै छाडा छैन नि रुबिनजी।
पङ्खा लाएर उत्तानो परेर बस्यो भने छाडा आएन खुबै।
होइन, त्यो त पङ्खा लाएर सुतेछु पो भने मैले, कहाँ उत्तानो परेछु भने।
अनि बिजोग छ भन्नुहुन्छ नि, के भन्नुको त्यो?
बिजोग भन्न त पाइयो भयो, भन्न त मुखले त जे पनि पाइयो।
मान्छे सोच्न बाध्य हुन्न अनि।
सोच्नेलाई त सोच्नै दिनुपर्छ कि रुबिनजी।
एनिवे तपाईँ काठमाडौँमा के गर्नुहुन्छ?
म जब गर्छु यहाँ सेरा जिममा।
जिम?
सेरा जिम भन्दाखेरि एउटा थेरापी छ कि कोरियन कम्पनीको।
हजुर हजुर।
हजुर, त्यसमा अब बुढाबुढी आमा बुवाहरूको नसाहरू च्यापिएको हुन्छ होइन, अनि उहाँहरूलाई चाहिँ मिसिनमा राख्ने अनि उहाँको सेवा गर्ने।
खसी पार्ने हो क्या हो?
बिचरा बुढाबुढी मान्छेहरू पहिल्यै खसी भएका हुन्छन्, अनि कहाँबाट खसी पार्ने?
नसा च्याप्दिने भन्छन् बहिनी, म त बाध्य मान्छे सोच्न यार।
ल हजुरले बाध्य बनाउनु भयो मलाई बोल्न।
नसा च्याप्दिने यार।
भ्यासेक्टोमी भन्ने भएको नि।
होइन, यस्तो के रोबिन म स्कुलै गएको छैन नि। हजुरले अघि भन्नुभयो नि म 12 फेल भएको भन्नुभयो नि, म त स्कुलै गएको छैन नि रोबिनजी।
हजुर किन त्यस्तो?
अब यस्तै बाध्यता हजुरले भन्नुभयो कति किलोमिटर हिँडेर जानु पर्थ्यो भन्नुभयो। अब हाम्रोतिर स्कुलै थिएन कि पहिला, दुर्गम क्षेत्रमा हो नि त।
तपाईँको चुलबुल बोल्ने गर्दा यस्तो लाग्छ कि स्कुल पढ्नु परेन, तपाईँ स्कुलको समयमा त बयान बोकेर हुन्थ्यो यार,
हजुर कति पढेको भए त के के हुन्थ्यो, तर स्कुलै गएको छैन साँच्ची रोबिनजी।
पढ्ने बेलामा बयान बोकेर जानु बेला कतै।
नै नै नै, मेरो मम्मी ड्याडी एक्सिडेन्टमा बित्नु भएको थियो कि म सानो हुँदा,
स्याड न्युज हजुर।
त्यही भनेर अब पढ्न पाइएन। अब त्यही त हो नि, अब मम्मी बुवा नभएपछि।
आफ्नो आफ्नो आर्थिक समस्या होला नि है,
होइन केही छैन, त्यो त आफ्नै त्यस्तै हुन्छ, सबैको लाइफमा एउटा एउटा प्रब्लम भइरहेको हुन्छ।
तर पढ्नुपर्छ, शिक्षा जीवनको ज्योति हो।
हजुर त्यही सोच्छु, त्यही सोचेर।
शिक्षा कहिले नगुमाउनु, शिक्षा कहिले नगुमाउनु, शिक्षा जीवनको ज्योति हो। आँसु कहिले नझार्नु, आँसु नै जीवनको मोती हो भन्छ के अरे।
हजुर हजुर रोबिनजी, त्यही सोचेर भनौँ न। अब शिक्षा, अब त के शिक्षा लिन सकिन्थ्यो र होइन, अलिअलि यसै हो। यता शिक्षा भनेको किताबबाटै पाउने होइन रोबिनजी, अब सिकेर जस्तो कि देखेर होइन, हरेक कुराबाट पाइन्छ जस्तो लाग्छ मलाई।
अन्त पढेर पढेर भन्दा पढेर जानिन्छ भन्छ भन्नु त है, तर अनि किताब नपढेपछि के त्यसो भए त किताब लिएर घरै बस्ने स्कुल न अनि
हजुर हजुर। नै नै, अक्षर मुखले अक्षर पढेर चिनेर यसरी हामीले भन्न पो सक्दैन त होइन, अक्षर पढेर। तर नि बाहिर देखेर अब जस्तो कि शिक्षा, जस्तो कि अब किताबमै लेखिएको त सबै देखेर नै हो नि होइन र रोबिनजी?
यसो अनुहारमा आउनु न, दर्शकले डिमान्ड गर्नुभयो के?
दर्शकले डिमान्ड गर्नुभएको छ, मेरो यहाँ हालत दर्शकलाई मैले अघि भनिनँ।
प्रभु सोच्दा पनि मेरो दिमागको नसा।
भोलि खेल्नु नि रोबिनजी मसँग गेम।
तपाईँ भिडियोमा आउनु न, म तपाईँ के आधारमा गेम खेल्ने भन्नुहोस् त।
तपाईँ मलाई लाइभमा हेर्नु न, लाइभमा।
अहिले पनि त मिल्छ नि, गर्नुहोस् न।
म फेरि म त भ्युवरै छैन कि मेरो त, के गर्नु रोबिनजी, त्यही त हो बिजो
के भनौँ खै,
है। भोलि खेल्नु ल शनिबार।
सन्चो भयो भने आउँछु है।
दर्शकहरूले डिमान्ड गरिदिनु त हाम्रो रोबिनजीलाई शोभालाई लिनु भनेर। अनि मेरो त्यो टिकटक पनि हेर्नु न दर्शकहरू गएर।
एकपटक अनुहार मात्र देखाउनु अनि आउँछ नि यहाँ दर्शकले भन्छ
होइन बिजोग छ कि रोबिनजी, फेरि हजुरको आइडी उठ्ला।
दिदी देखाउनु न त हौ एकचोटि अनुहार।
दाइ ब्रदर।
र
अब के बिजोग हुने रे यार, कस्तो आडी उड्ने भने के
उठ्छ कि उठ्छ रोबिनजीको आइडी उठ्छ अहिले फेरि अर्को, फेरि म फेरि रुनुपर्छ, म खोज्दै हिँड्नुपर्छ रोबिनजी कुन लाइभमा कुन आइडीबाट आउनु भएको भनेर खोज्दै हिँड्नुपर्छ फेरि म।
बहिनी, म त सोच्न बाध्य भएँ यार, म त यार।
दिदी एकचोटि देखाउनु न त, केही हुँदैन हौ।
अनि त्यस्तो के गर्नु भयो भने के?
मलाई त सबैले चिन्नु भएको छ, त्यस्तो मतलबै हुँदैन कि फेस देख्नु भएको छ, तपाईँ देखाउनु न त एकचोटि।
म त लास्टै बिजोग छु कि हजुरले विश्वास गर्नुहुन्न होला, म कसरी देखाउनु।
आडी उड्छ भनेपछि त म त बुझेँ यार बहिनी भयो, आडी उड्छ भनेपछि म त बुझेँ भयो।
कस्तो हो यो बिजोग।
बुझ्नु न, त्यो भनेर भन्दै बुझ्नु।
टिकटकमा नाङ्गे नाङ्गासम्म आडी उड्न पक्का नि केही न केही छ यार। हुन्छ शोभाजी तलै बस्नुहोस् ल, म त तनाव भयो यार,
हुन्छ हुन्छ।
तलै बस्नुहोस् ल।
नाइ के तर गेम खेल्नु ल रोबिनजी, रिक्वेस्ट हजुरलाई।
भोलितिर खेलौँला भोलितिर के भयो र?
भोलि शनिबार कति बजे आउनुहुन्छ?
म त आएँ पनि सिधै नेपाल टाइम 9 देखि 12 बजी हो के अरे रातिको। दिउँसो म त बिजी हुन्छु, परिवारसँग हुन्छु, फ्यामिली टाइम हुन्छ।
होइन होइन हजुर 12 बजे त कहाँ आउनुहुन्छ नेपाली टाइम? हजुर त नेपालको टाइममा त जहिले त्यही 8:30 बजे 9 बजे त आइपुग्नुहुन्छ नि।
त्यही त 9 देखि 12 भने त
ए अँ, म त 12 बजे आउँछु भनेको सुनेँ कि त्यही भएर।
त्यो बेलामा आउनु न, आएपछि जोडौँला पक्कै नै।
हस्, जोड्नु है मलाई,
तपाईँ त यार मतलब यार
जबरजस्ती भए पनि जोडाएरै छाड्ने भनेर के।
अनि दिदी तपाईँ फेसै देखाउन डराउनुहुन्छ, भोलि त पनिसमेन्ट पो गर्नुपर्ने हुन्छ त यहाँ त गेम खेल्दा।
मलाई त्यसमा केही हुँदैन, म हेर्नु न यस्तो पनिसमेन्ट जे रोबिनजीले भन्नुहुन्छ त्यही गर्छु।
ए
होइन फेरि अन्यथा नसोच्नु है फेरि त्यस्तो त्यो होइन, जे लाइफमा
अनि तपाईँलाई बिजोग छ भने सोच्न बाध्य भइरहन हामी।
नै नै बाध्य नगर्नु, दर्शकहरू बाध्य नहुनु। भोलि दर्शकहरूलाई माया लगाइहाल्छ नि, मैले त्यहाँ पनिसमेन्ट पाएँ भने मलाई देखेर।
हुन्छ हुन्छ शोभाजी, आजलाई छुटौँ
हस् हस् रुबिन सर, धन्यवाद।
है।
ल गाइस, आजलाई चाहिँ यो भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो एकचोटि हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला भन्दै मेरो च्यानलमा पनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजलाई चाहिँ यति नै। हस्त नमस्ते, बाई, सी you tomorrow.